खरी फुलेको, आकाश पनि हजुरलाई, बर्सिने बादल हजुरलाई, रोदीका भाका हजुरलाई, टप्किने मादल हजुरलाई, मै खाउला हाडे ओखरा, मै खाउला लप्सी अमिलो।
नयाँ वर्ष 2082 को हार्दिक मंगलमय शुभकामना।
र यसै शुभ अवसरमा लघुकथा प्रतिष्ठान नेपालले ल्याएको छ
मानवेतर पात्र प्रयुक्त लघुकथा लेखन अभियान।
वैशाख महिनाभर चल्ने यस अभियानमा भाग लिन तपाईले मानववेतर पात्रलाई मुख्य पात्र बनाएर लघुकथा रचना गर्नुपर्नेछ।
रचनाहरू लघुकथा प्रतिष्ठान नेपालको फेसबुक पृष्ठमा पोस्ट गर्नुपर्ने हुन्छ।
सबै उत्कृष्ट लघुकथाहरू सङ्कलन गरी सन्दर्भ लघुकथा प्रधान पत्रिकामा प्रकाशित गरिनेछ।
तसर्थ कलम चलाउनुहोस्, कल्पनाशीलता उजागर गर्नुहोस् र नेपाली साहित्यमा नवीनतम तरङ्ग ल्याउनुहोस्।
लघुकथा प्रतिष्ठान नेपाल तपाईको सिर्जनात्मक यात्राको साथी।
धन्यवाद।
मन्दिर पनि हजुरलाई, हजुर पनि हजुरलाई, बगैँचा पनि हजुरलाई, हजुर पनि हजुरलाई, मै खाउला हाडे ओखरा, मै खाउला लप्सी अमिलो, मै खाउला हाडे ओखरा, मै खाउला लप्सी अमिलो।
सबैलाई हार्दिक नमन अनि स्वागत छ। आज मिति 2082 साल वैशाख महिनाको 7 गते, तदनुसार इस्वी सम्वत 2025 अप्रिल 20 तारिक आइतबारका दिन नेपालमा रातको 7:40 भएको छ।
अङ्गुर पनि हजुरलाई, खजुर पनि हजुरलाई, अङ्गुर पनि हजुरलाई, खजुर पनि हजुरलाई, मन्दिर पनि हजुरलाई, हजुर पनि हजुरलाई।
यो समय लघुकथा सुन्ने सुनाउने समय हो अनि यो समय लघुकथा वाचन गर्ने विमर्श गर्ने समय पनि हो। अर्थात् यो समय लघुकथा प्रतिष्ठान नेपालको समय हो। आज 1279औं श्रृङ्खलासहित लघुकथा प्रतिष्ठान नेपाल तीनवटा लघुकथाको वाचन र त्यसको समीक्षा लिएर यहाँहरूको माझमा म मनोहर पोखरेल राजविराजबाट उपस्थित भइसकेको छु। यहाँहरू आउनुहुने सबैजनालाई लघुकथा प्रतिष्ठान नेपालको प्रत्यक्ष प्रसारणको यो फेसबुक पेजमा हार्दिक हार्दिक स्वागत र नमन गर्न चाहन्छु र सबैजनालाई एकपल्ट
घर कस्तो उजेलो, हिमाल जस्तै फुलेको, घर कस्तो उजेलो, हिमाल जस्तै फुलेको।
यो कार्यक्रममा उपस्थित भइदिनु हुन अनुरोध गर्दछु र बाँकी रहेका साथीहरूलाई पनि आइपुग्नु भएको छैन भने आउनका लागि यहाँहरूले कार्यक्रम सुरु भइसकेको जानकारी गराइदिनका लागि हार्दिक अनुरोध गर्दछु।
शिरमा मेरी मायाको छ सुनाखरी फुलेको, शिरमा मेरी मायाको छ सुनाखरी फुलेको। आकाश पनि हजुरलाई, बर्सिने बादल हजुरलाई, रोदीका भाका हजुरलाई, टप्किने मादल हजुरलाई, मै खाउला हाडे ओखरा, मै खाउला लप्सी अमिलो।
म धेरैजनालाई सुरुवातदेखि नै देखिरहेको छु, म सबैलाई नमन गर्दछु। मैले देखिरहेको छु सबैभन्दा अगाडि सिडिओ जनार्दन गौतमज्यू आइपुग्नु भएको छ। हार्दिक स्वागत र नमन छ यहाँलाई। त्यसै गरी पपाउ भन्ने पनि आइपुग्नु भएको छ अनि
नयाँ वर्ष 2082 को हार्दिक मंगलमय शुभकामना।
त्यसै गरी सिद्धार्थ शर्मा पनि आइपुग्नु भएको छ। रक्त सञ्चार केन्द्र दमकका प्रमुख हुनुहुन्छ, उहाँ पनि हामीलाई हेरिरहनु भएको छ। अनि ममता मृदुलज्यू, नारी संस्था समाजकी अध्यक्ष, लघुकथा समाज कोशी प्रदेशकी अध्यक्ष समेत रहनुभएको ममता मृदुलजी पनि काठमाडौँबाट हामीलाई हेर्दै नमस्कार गर्दै आइपुग्नु भएको छ। डाक्टर पुष्करराज भट्ट जो आजको कार्यक्रमको समीक्षक हुनुहुन्छ, हाम्रो पाहुना अतिथि हुनुहुन्छ र समीक्षा गर्नका लागि उहाँ आइसक्नु भएको छ। म उहाँलाई हार्दिक हार्दिक निमन्त्रणा र स्वागत गर्न चाहन्छु। लक्ष्मण गेवालीजीलाई पनि म देखिरहेको छु। लक्ष्मण गेवाली सरलाई पनि हार्दिक अनुरोध गर्दछु। उहाँ लेख्नुहुन्छ डाक्टर पुष्करराज भट्ट स्रष्टाहरूमा रूपन्देहीबाट हार्दिक नमन भन्दै हुनुहुन्छ। रचना शर्माको पनि नमन भनेर यहाँ टिप्पणी सङ्केतसहित आएको छ। यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु। आज हामी तीनवटा लघुकथा वाचन गर्नेछौँ। अन्जु शर्माजीलाई पनि हार्दिक स्वागत छ। आज विशेष सन्दर्भ सम्पदाको विषयलाई लिएर आज हामीले लघुकथा वाचन गर्नेछौँ। 5 गते सम्पदा दिवस रहेको थियो। त्यसै सन्दर्भमा लेखिएका केही रचनाहरू हामीसँग लघुकथा प्रतिष्ठानमा पोस्ट भएका छन्। त्यो लघुकथालाई आज हामी वाचन र विमर्श गर्नेछौँ। सबैभन्दा पहिले लघुकथा सम्पदा रहेको छ, कुमार काफ्लेले लेख्नु भएको। अनि त्यसै गरी दोस्रो लघुकथा राष्ट्रिय चिन्ता शीर्षकको रहेको छ भने तेस्रो लघुकथा चिनो शीर्षकको रहेको छ। पुष्कर सरले हाम्रो पेज नै उज्यालो बनाउनु भएको छ भनेर रचना शर्माजीले लेख्नु भएको छ। हार्दिक धन्यवाद यो दिव्य टिप्पणीका लागि। भोजराज कार्की पनि नमन भन्दै आइपुग्नु भएको छ, यहाँलाई पनि हार्दिक स्वागत छ। अन्जु शर्मा नमस्कार भन्दै हुनुहुन्छ, यहाँलाई पनि नमस्कार र स्वागत छ। पुष्करराज भट्ट सरलाई पनि एकपल्ट अनुरोध पठाउनका लागि मैले हार्दिक अनुरोध गरेँ। मैले पठाएको अनुरोध डिस्कनेक्ट भन्यो। सरलाई म फेरि पनि एकपल्ट इन्भाइट गर्छु र एड गर्छु। मैले अरूहरूलाई पनि देखिरहेको छु। बाबुराम पौडेल पनि आइपुग्नु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत छ। एडिङ भइरहेको छ, सायद चाँडै जोडिनुहुन्छ र सरले पनि रिक्वेस्ट पठाउनु भयो भने म यताबाट पनि स्वीकार गर्नेछु, जसले गर्दा जोडिनका लागि अझै सजिलो पनि हुन सक्छ। लगातार दुई तीन पटकको प्रयास पश्चात मात्रै जोडिने गरेका छ। सायद मलाई सङ्केत आइसकेको छ। म केही बेरमा एडिङ भनिरहेको कारणले गर्दा मैले यसलाई तत्काल स्वीकार गर्न सकिनँ, तर म एकैछिनमा यसलाई स्वीकार गर्नेछु र सरलाई भित्र्याउनेछु। सधैँ रचना भन्नुहुन्थ्यो मनोहर सरले, आज त रत्ना भन्न जान्नुभयो भनेर पो लेख्नु भएको छ। सर एकपल्ट फेरि सरले पठाउनु अहिलेको गइसक्यो, एडिङ भनिरहेको कारणले गर्दा मैले एक्सेप्ट गर्न सकिनँ। सरलाई एकपल्ट फेरि पनि पठाइदिनका लागि आग्रह मैले आग्रह गरेँ। तिलक तारामी सर पनि आइपुग्नु भएको छ। धेरै दिन पश्चात म तिलक तारामी सरलाई देखिरहेको छु। हार्दिक नमन अनि स्वागत छ। पहिलो लघुकथा म वाचन गर्ने क्रममा छु। पहिलो लघुकथा सम्पदा शीर्षकको रहेको छ। सम्पदा शीर्षकको रहेको लघुकथालाई मैले वाचन गर्छु र यता जोड्ने क्रम पनि अगाडि बढिरहनेछ। सम्पदा शीर्षकको लघुकथा यसरी सुरु हुन्छ, जसलाई कुमार काफ्लेले लेख्नु भएको छ। कुमार काफ्लेले लेख्नु भएको लघुकथा सायद जोडिनु भयो क्यारे। लघुकथा सुरुवात गर्दैखेरि हार्दिक नमन अनि स्वागत छ डाक्टर पुष्करराज भट्टज्यू।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ।
मैले लघुकथा सुरु गर्न आँटिसकेको थिएँ, कुमार काफ्लेको सम्पदा शीर्षक।
ए हुन्छ, सुरु गरौँ।
हस् होइन ए मङ्गलेश्वर, तिम्रो अरू काम धन्दा छैन क्या हो? सधैँ यता मन्दिरतिर देख्छु त। पुण्यरामले हेको दृष्टिले हेर्दै उसलाई भनेको थियो। न्यातपोल मन्दिरको पेटोमा छरिएका प्लास्टिक र पानीको बोतल टिप्दै थियो मङ्गलेश्वर। मन्दिरको गजुरमा घामको पहेँलो किरण टिलिक्क टल्किरहेको थियो। होइन पुण्यरामजी, के गरेको देख्नुभयो र तपाईँले? काम त गरिराखेको छु नि म, भन्यो र सिंहको प्रतिमामा चढ्न खोज्ने युवकलाई, ओइ भाइ के बदमासी गरेको, त्यसमा चढ्नु हुँदैन भन्ने थाहा छैन भन्दै सम्झाउन थाले। हुन्देऊ न, तिम्रो के जान्छ, चढोस् न, रमाइलो गरोस्। पुण्यराम उदार देखिन खोज्यो। के रे के रे, आफ्नै आँखा अगाडि मठ मन्दिरमा फोहोर गर्दा, उपद्रो गर्दा टुलु टुलु हेरेर बस्नु, के भन्नुभएको तपाईँले? मङ्गलेश्वरले मुखभरिको जवाब फर्कायो। अनि के यसको संरक्षण गर्ने ठेक्का लिएर राखेका छौ तिमीले? सरकार त छ त। पुण्यराम अझै गलेन। दत्तात्रेयतिर जाँदै मङ्गलेश्वरले जवाफ दियो, सरकार भनेको को? जनता नै सचेत नभए सरकारले के गर्छ? यसरी लघुकथा सकिएको छ। कुमार काफ्लेको सम्पदा शीर्षकको लघुकथा। म यसलाई समीक्षा गरिदिनका लागि डाक्टर पुष्कर राज भट्टलाई हार्दिक आग्रह गर्दछु।
धन्यवाद। यो लघुकथामा दुईटा पात्रहरू मूल रूपमा आएका छन्। एउटा पुण्यराम रहेको छ र अर्को पात्रको रूपमा मङ्गलेश्वर आएको छ। र यी दुई पात्रले दुईटा फरक फरक प्रवृत्तिको प्रतिनिधित्व गरेका छन्। पुण्यरामले एउटा धार्मिक कर्म गतिविधिलाई नै प्रमुखताका साथ हेरेको छ भने मङ्गलेश्वरले एउटा मन्दिर धार्मिक स्थल मात्र नभएर यो एउटा पुरातात्विक सम्पदा पनि हो, यो जनताको सार्वजनिक सम्पत्ति पनि हो, यसको संरक्षण गर्नुपर्छ, यसको सफाइ गर्नुपर्छ। अनि यसका वरपर मानिसहरूले जब कुनै गलत कामहरू गर्छन्, फोहोर गर्छन्, त्यहाँ चाहिँ अनि त्यो मन्दिरको माथि चढेर कुनै किसिमका अवाञ्छित क्रियाकलापहरू गर्छन् भने त्यसलाई रोक्नका लागि उनले चाहिँ प्रयास गरेका छन्। तर पुण्यरामले यो कुराप्रति व्यवस्था जनाएका छन्। अनि व्यवस्था जनाउने क्रममा उनले यो सबै काम सरकारको हो, सरकारले गरिहाल्छ, हामीले किन गर्नु पर्यो भनेर एउटा गैर जिम्मेवार चाहिँ कुरा गरेका छन्। तर मङ्गलेश्वरले यसलाई चाहिँ सरकारको मात्रै सबै काम हुँदैन, जनताले सचेत हुनुपर्छ। जनताले सचेत भएपछि अन्य जनता मात्र होइन, सरकारले पनि त्यसमा चासो राख्छ। अनि त्यसले गर्दा चाहिँ एउटा निर्माणको कुरा, पुनर्निर्माणको कुरा, सुधारको कुरा र त्यसको चाहिँ एउटा प्रगति उन्नतिको कुरा सम्भव हुन्छ भनेर भनेको छ। यहाँ लघुकथामा चाहिँ एउटा मन्दिरको परिवेश आएको छ र मन्दिरको परिवेशसँगै मानिसहरूका चाहिँ चिन्तनगत भिन्नता आएको छ। एकातिर चाहिँ रूढ चिन्तन आएको छ, अनि मन्दिर मस्जिद धार्मिक स्थलहरू सरकारले संरक्षण गर्नुपर्ने, मानिसहरूले पूजाआजा वा धार्मिक कार्य गरे मात्र पुग्ने, अरू त्योमा हुने गतिविधिहरू क्रियाकलापहरूदेखि लिएर त्यसको सरसफाइ अन्य कुरामा ध्यानै दिनु नपर्ने एउटा किसिमको चिन्तन छ। र तर त्यसभन्दा पनि अग्रगामी चिन्तन अर्को चिन्तनले के भन्छन् भने हाम्रा सम्पदाहरूको संरक्षण हामीले गर्नुपर्छ, हाम्रा सम्पदाहरूलाई हामीले जोगाउनुपर्छ, जनताले जागृत हुनुपर्छ, सचेत हुनुपर्छ। सकेसम्म चाहिँ जनताले जागृत भएर सचेत भएर सङ्गठित भएर काम गर्नुपर्छ र सरकार सबै मानिसको घर दैलोमा आँगनमा सबै अवस्थामा पुग्दैन। त्यसो भएको हुनाले जनताले पनि आफ्नो दायित्वबोध गर्नुपर्छ र त्यो दायित्वबोधका माध्यमबाट समाजलाई चाहिँ सुसंस्कृत बनाउने अनि एउटा असल कर्मबाट नयाँ शिक्षा दिने अनि सुतेका मान्छेहरूलाई जगाउने अनि जागेका मान्छेहरूलाई चाहिँ एउटा सार्थक कर्ममा लगाउने काम गर्नुपर्छ। यदि यस्तो गरेको खण्डमा मात्रै हाम्रो समाज, हाम्रो देश, हाम्रो सम्पदा, हाम्रा धार्मिक स्थलहरू, हाम्रा पुरातात्विक स्थलहरू संरक्षित रहन्छन् र त्यो हामी सबैको निम्ति एउटा गौरवको कुरा पनि हो भन्ने कुरा चाहिँ प्रस्तुत गरेका छन्। लघुकथामा चाहिँ सम्पदा संरक्षणको चेतना आएको छ। यस अर्थमा यो लघुकथाले एउटा सामाजिक सन्देश प्रभावकारी ढङ्गले प्रस्तुत गरेको मैले बुझेको छु। धन्यवाद। अहिले आवाज आइरहेको छैन,
हजुर
आवाज बन्द गर्नु भएको छ, त्यो खोल्नु होला।
हजुर, धन्यवाद यहाँलाई, निकै मननयोग्य समीक्षा गरिदिनु भयो। लघुकथाको अर्थ सँगै यसको सन्देश को बारेमा पनि जानकारी गराउनु भयो। सरकार मानिसहरूको समूह त पक्कै होला जोसँग कानुन बमोजिम कुनै क्षेत्रभित्रको अधिकार हुन्छ। त्यस्तो क्षेत्र भन्नाले देश राज्य अरू कुनै नाम भएको क्षेत्रलाई पनि जनाउला, जसले कानुन बनाउला र कानुन पालना गर्न कार्यान्वयन गर्न लगाउला, तर हामी सबै राज्यका अङ्ग हौँ, सरकारका अङ्ग हौँ भन्ने कुरा जनताले पनि नागरिकले पनि बुझ्नुपर्छ। र हाम्रै सचेत जनता जति सचेत भयो राज्य अर्थात् सरकार पनि उत्तिकै जवाफदेही बन्नका लागि कर लाग्छ भन्ने निकै मिठो सकारात्मक सन्देश दिन सफल भएको यो लघुकथाका बारेमा निकै राम्रो ढङ्गले समीक्षा गरिदिनु भयो। यसका लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु म। मैले पहिलो कथा वाचन विमर्श पश्चात अब हामी दोस्रो लघुकथातर्फ जाँदैछौँ। त्यसभन्दा अगाडि म नवराज शर्माजीलाई स्वागत गर्न चाहन्छु। नमन सबैमा भन्दै आउनुभएको छ। एचआर राउत हामीलाई हेर्दै हुनुहुन्छ, धन्वन्तरी मिश्रजी पनि हामीलाई हेर्दै हुनुहुन्छ, आइपुग्नु भएको छ। यहाँलाई पनि नमन छ, स्वागत छ। र धेरैजनाले हामीलाई लाइक पनि गरिरहनु भएको छ। हाम्रो कार्यक्रमलाई मन पराएर ममता मृदुलजीले, रचना शर्माजीले, धन्वन्तरी मिश्रजीले, विशाल विष्ट भट्टजीले, मौसम बन्जाराजीले, ब्रिजमान तामाङजीले, मन्जु हरियालले, सिद्धार्थ शर्माले, दीपक कुमार झाले, चाहिने उमानाथ दाहाल सरले मन पराउनु भएको छ र लाइक गर्नुभएको छ। म यसै गरी यहाँहरूलाई लाइक गरिदिनका पनि हार्दिक अनुरोध गर्दछु। हार्दिक नमस्कार भन्दै उमानाथ दाहाल झापादेखि आइपुग्नु भएको छ। यहाँलाई पनि हार्दिक नमन र स्वागत गर्दै म दोस्रो लघुकथा वाचन गर्न अगाडि बढिरहेको छु। दोस्रो लघुकथाको शीर्षक रहेको छ राष्ट्रिय चिन्ता, जसलाई आरसी रिजालले लेख्नु भएको छ र लघुकथा यसरी सुरु हुन्छ। यस साउनको अविरल वर्षाले आफ्नो जिल्लामा के कति क्षति भयो सोबारे बुझ्न म मेरा मित्र इन्जिनियर देशभक्त शर्मा कहाँ पुगे। फरासिलो स्वभावका धनी मित्र कोठाभित्र दारी समेत नखौरी जिङ्रिङ्ग परेको देख्दा बाढी पहिराले राष्ट्रिय सम्पत्ति नोक्सान पुर्याएको कारण चिन्ताले सताएको हो भन्ने मलाई पूर्ण विश्वास भयो। मैले मित्रलाई सान्त्वना दिँदै भने, पिर नगर देशभक्त, तिम्रा कारणले महामारी आएको होइन, राष्ट्रिय चिन्ता हुनु स्वाभाविकै हो, त्यसैले आफूलाई सम्हाल, हृदय कठोर पार, मनुष्य चोला हो, यस्ता समस्यासँग जुझ्नै पर्छ। मित्रले भित्रैदेखिको कुरा ओकले, प्रकृतिले मलाई किन ठग्यो? मेरो कार्यक्षेत्रमा न पहिरो आएछ न 1 मिटर सडक कटान भएको छ। उता लक्ष्मी भक्त इन्जिनियरको कार्यक्षेत्रमा हेर्नुहोस् त, 1 करोडको भन्दा बढीको सडक क्षति भएको छ, कस्तो बलियो पुरपुरो त्यसको भनेर लघुकथा विपरीत भावमा सम्पन्न भएको छ। राष्ट्रिय चिन्ता शीर्षकको लघुकथा आरसी रिजालले लेख्नु भएको यो लघुकथालाई पनि म विमर्श गरिदिन, समीक्षा राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो लघुकथामा म पात्रले इन्जिनियर देशभक्त शर्माको घरमा गएको र त्यो इन्जिनियरसँग गरेको कुराकानीलाई विषयवस्तु बनाइएको छ। लघुकथामा दुईटा मात्र पात्र छन् र दुईटा पात्रहरूको बिचको संवादका माध्यमबाट लघुकथा अगाडि बढेको छ। लघुकथाको विषयवस्तु हाम्रो देशमा विभिन्न समयमा सडकहरू बिग्रिरहने, क्षति भइरहने अनि जनताले चाहिँ दुःख पाइरहने र त्यो दुःखसँग सम्बन्धित भएर छलफल भएको छ। जे जसरी सडकहरू दुर्घटना भएका छन् त्यो इन्जिनियरको कारणले मात्र होइन, त्यो प्राकृतिक कारणले पनि हो। त्यसो भएको हुनाले दुःख नमान भनेर म पात्रले भनेको छ र त्यसको प्रतिरोधमा इन्जिनियरले मेरो कार्यक्षेत्रमा कम क्षति भयो, अर्को साथीकोमा बढी क्षति भयो, अनि बढी क्षति भएको साथीको चाहिँ पुरपुरो चाहिँ बलियो भएको भनेर चाहिँ उसले भनेको छ। अर्थात् यहाँ यो लघुकथामा भन्न खोजेको कुरा के हो भने जब जनतालाई पीडा हुन्छ, दुःख हुन्छ, कष्ट हुन्छ, अनि त्यसबाट चाहिँ निजी आर्थिक लाभ लिने, भ्रष्टाचार गर्ने, अनि भ्रष्टाचारका माध्यमबाट आफ्नो व्यक्तिगत आर्थिक जीवनलाई चाहिँ बलियो बनाउने जुन किसिमको परम्परा छ, जुन किसिमको हाम्रो भ्रष्ट कर्मचारी तन्त्र छ, त्यसको छाया चाहिँ यो लघुकथामा पनि प्रस्तुत भएको छ। यो लघुकथामा प्रस्तुत भएको पात्र देशभक्त शर्मा बाहिर हेर्दाखेरि देशको लागि, राष्ट्रको लागि, उन्नतिको लागि धेरै काम गरेको, उसले चाहिँ ठुल्ठुला योजनाहरू बनाएको अनि निर्माण कार्यमा लागेको र उसले चाहिँ एउटा सफलतापूर्वक आफ्नो योगदान दिएको जस्तो लाग्छ। तर भित्र उसले चाहिँ, भित्र उसको चाहिँ मनसाय के रहेछ भने कमसल किसिमको निर्माण गर्ने, अनि त्यो कमसल निर्माणको आधारमा बढीभन्दा बढी क्षति होस् भन्ने चाहने र अनि बढी क्षति भएपछि त्यहाँ चाहिँ बनाउन जाँदाखेरि बढी चाहिँ आर्थिक लाभ हुन्छ र त्यसले गर्दा आफू समृद्ध हुन्छ भन्ने चेतना छ। लघुकथामा हाम्रो एउटा समाजको चाहिँ विकृत पक्षलाई देखाइएको छ। राजनीतिक कर्मी, ठेकेदार, इन्जिनियर लगायत जति पनि छन् तिनले एउटा किसिमको गठबन्धन गर्ने, आर्थिक लाभ लिने र त्यो आर्थिक लाभ लिइसकेपछि अनि जनताले जति दुःख पाए पाउन्, जति कष्ट पाए पाउन्, उनीहरूको अवस्था नसुध्रे नसुध्रोस्, उनीहरू महिनौसम्म जाममा परिरहन्, अनि त्यसपछि उनीहरूले चाहिँ समयमा चाहिँ आफ्नो घर आउनु जानु नपाउन् र दुःख पाइरहन् भन्ने चाहिँ उनीहरूको चाहिँ आशय हुँदो रहेछ। बाहिर आवरणमा उनीहरू चाहिँ देशको उन्नति प्रगतिको पक्षमा अनि त्यसपछि चाहिँ बाटोघाटो राम्रो होस् वा त्यस्तै किसिमको सम्बोधन गर्ने, भाषण गर्ने अनि जनतालाई चाहिँ सन्देश दिने किसिमका हुन्छन्। तर वास्तवमा उनीहरू के हो भने जति क्षति भयो त्यति नै लाभ लिन सकिन्छ भन्ने चिन्तनका हुन्छन् र त्यो चिन्तनको चाहिँ एउटा झलक चाहिँ लघुकथामा आएको छ। लघुकथामा चाहिँ हाम्रो सामाजिक मनोविज्ञान, हाम्रा मानिसहरूको चाहिँ एउटा भ्रष्ट चिन्तन, भ्रष्ट क्रियाकलाप र देश जनतालाई दोहन गर्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिप्रतिको व्यङ्ग्य छ। लघुकथामा लेखकले भ्रष्ट चिन्तन र भ्रष्ट क्रियाकलापप्रतिको आलोचना एवं व्यङ्ग्य गरेका छन्। यस अर्थमा यो लघुकथाले नेपाली समाजको एउटा पाटो को चाहिँ चित्र देखाएका छन्। यसले समाजमा चाहिँ भ्रष्ट गतिविधि विरोधी चेतनाको साथै व्यङ्ग्यात्मक चेतना लघुकथामा प्रकट भएको छ। यस अर्थमा यो लघुकथा अहिलेको समसामयिक अवस्था, समसामयिक परिस्थिति, अहिले मानिसहरूले भोग्नु परेको पीडाको अनुभूति र त्यो पीडाबाट लाभ लिने एउटा बिचौलिया वर्ग, एउटा चाहिँ शासन सत्तामा रहेका मानिसहरू र अनि भ्रष्ट कर्मचारीहरूको एउटा चाहिँ गठबन्धनले निर्माण गरेको चाहिँ नकारात्मक कर्मलाई चाहिँ देखाउन लघुकथा सफल भएको छ। यो लघुकथाको बारेमा मैले यति नै भन्दै धन्यवाद।
धेरै धेरै धन्यवाद। निकै राम्रो कुरा गर्नुभयो र लघुकथाको परिचर्चा समीक्षा पनि राखिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। पैसाको महिमा साँच्चै अपरम्पार छ, पैसा चाहिन्छ नै। हाम्रो दैनिक जीवनमा पनि पैसाको अत्यन्तै महत्त्व छ, तर ठुल्ठुलो भ्रष्टाचार र भ्रष्टाचार संस्थागत भइरहेको कुरा पनि घाम जत्तिकै छर्लङ्ग छ। सरकारी कार्यालय होस्, अड्डा अदालत अथवा अन्य ठाउँ होस्, जनताको सरोकार भएका ठाउँमा अझै निर्माण, विकास निर्माणका कामहरूमा चाहिँ नि अनज्ञ भ्रष्टाचार हुने गरेको घुस नखुवाइकन काम नहुने गरेको र यसरी बिग्रिँदा भत्किँदा विपद पर्दा प्राकृतिक विपद आउँदा त्यसबाट फेरि नयाँ काम पाउने र त्यसबाट अन्य भित्री रूपमा चाहिँ नि लाभ लिने, भ्रष्टाचार गरेर लाभ लिने ढङ्गको कुरा आएको छ र विपरीत भावमा लघुकथा पनि सम्पन्न भएको छ। यो यसले चाहिँ नेपालमा भ्रष्टाचार संस्थागत भइरहेको कुराहरू पनि देखाउँछ र यस्तो चलन छ। साँच्चै जनताको सरोकार भएका ठाउँहरू बिग्रिएर भत्केर त्यसबाट चाहिँ नि दोस्रो ढङ्गले कमाउने जुन क्रियाकलाप छ त्यसप्रति चाहिँ नि राम्रो व्यङ्ग्य छ यो लघुकथामा। हामीले अहिले भर्खरै राष्ट्रिय चिन्ता शीर्षकको लघुकथा वाचन गऱ्यौँ, जसलाई आरसी रिजालले लेख्नु भएको थियो। पहिलो लघुकथा कुमार काफ्लेले लेख्नु भएको सम्पदाको र दोस्रो लघुकथा आरसी रिजालले लेख्नु भएको राष्ट्रिय चिन्ता विषयको लघुकथाको हामीले वाचन र विमर्श गरिसकेका छौँ। अब हामी तेस्रो लघुकथातर्फ गइरहेका छौँ। तेस्रो लघुकथा आउनुभन्दा अगाडि म स्वागत गर्न चाहन्छु ललित बस्नेत भिमालीजी, जो उदयपुरको बासिन्दा हुनुहुन्छ, हाल काठमाडौँ अनाम नगरमा बस्नुहुन्छ, हामीलाई हेर्न आइपुग्नु भएको छ। सत्यजित पनि निकै राम्रो राम्रो लघुकथाहरू लेखिरहनु भएको छ र लघुकथा प्रतिष्ठानको पेजमा पोस्ट गरिरहनु भएको छ। नियमित हामीलाई हेर्न, सुन्न र आशीर्वाद दिनका लागि आइपुग्नुहुन्छ। नमस्कार भन्दै हुनुहुन्छ, उहाँलाई पनि हार्दिक नमन र स्वागत छ। अनि म अन्य व्यक्तित्वहरूलाई पनि देखिरहेको छु। एचआर राउत, धन्वन्तरी मिश्रजी, किशन विष्ट भट्टजी, मौसम बन्जाराजी लगायतलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत र नमन छ। र म तेस्रो लघुकथा वाचनतर्फ अगाडि बढिरहेको छु। तेस्रो लघुकथाको शीर्षक रहेको छ चिनो। चिनो शीर्षकको लघुकथालाई लेख्नु भएको छ नन्दलाल आचार्यले। लघुकथा यसरी सुरु हुन्छ। बाबा, ढुङ्गाले पनि कथा भन्छ त? सानो रोशनको कौतूहलले पुरै मन्दिर आँगन सुनसान बनायो। बाबाले आँखा टाढा पुर्याउँदै भने, यी ढुङ्गा मात्रै होइनन् रोशन, यो त समयका साक्षी हुन्, सासै सासमा इतिहास समेटेका। यस मन्दिरको अघिल्तिर उभिएको पिपलको रुख झैँ देखिन्थ्यो अटल संस्कृति, जरा फैलाएर उभिएको, मौन भएर सम्पूर्ण धरोहर थामिरहेको। यो मन्दिर 400 वर्ष पुरानो हो, बाबाले भनिरहेका थिए। हाम्रा हजुरबा बाजेहरूले बचाए, पूजा गरे, रित बसाए। यसलाई जोगाउनु नै हामी सन्ततिको परम धर्म हो। रोशनले एउटा ढुङ्गा टिपेर मुठी पार्यो। अब हाम्रो पालो हो त, होइन बाबा? बाबाले चुपचाप टाउको हल्लाए। साँझ नपर्दै समाचार आयो, पुरातात्विक मन्दिर भत्काइयो, सपिङ मल निर्माणको काम प्रारम्भ। रोशन चिडिएको स्वरमा बरबरायो, बाबा ढुङ्गा हुँदैनन् तर समय साक्षी चिच्याउँछन्। 2082 साल वैशाख 5 गते बेलुका 2 सिद्धार्थ टोल गल्फडिया उदयपुर कोशी प्रदेशबाट हुनुहुन्थ्यो नन्दलाल आचार्य। लघुकथा चिनो पोस्ट गर्नुभएको थियो। हामीले भर्खरै वाचन सकेका छौँ। यसको विमर्श गरिदिनका लागि पनि म आदरणीय डाक्टर पुष्कर राज भट्टलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो लघुकथामा हामीले दुईटा पात्रहरू पाउँछौँ, बाबु र छोरा। र यसको परिवेश भनेको हाम्रो हिन्दूहरूको चाहिँ मन्दिरको प्रसङ्ग छ अनि मन्दिरसँगै त्यसको पुरातत्वको सन्दर्भ पनि छ र यसको धार्मिक आस्थाको सन्दर्भ पनि छ। अर्थात् यसमा के छ भने एकातिर धार्मिक आस्था छ, अर्कोतिर चाहिँ यो पुरातात्विक चेतनाको पनि कुरा छ र बाबु पात्रले एउटा परम्परागत पिता पुर्खादेखि जुन मन्दिरलाई पुज्ने, ढुङ्गालाई पुज्ने अनि यसलाई चाहिँ एउटा इतिहासको धरोहरको रूपमा अनि त्यस्तै गरी एउटा परम्पराको रूपमा, रीतको रूपमा चाहिँ बुझेका छन्। उनले के भनेका छन् भने हजुरबा बाजेहरूले बसाएको, पूजा गरेको रीत बसाएको र अनि त्यसलाई चाहिँ हामी सन्ततिहरूले चाहिँ जोगाउनुपर्छ भन्ने चिन्तन चाहिँ बाबु पुस्तामा रहेको छ। छोरा पुस्ताले चाहिँ त्यो कुराप्रति उसको चाहिँ विपरीत चाहिँ उसको चाहिँ कर्म देखिएको छ, किनभने उसले चाहिँ त्यहाँबाट एउटा ढुङ्गा टिपेको छ अनि मुठी पारेको छ अनि अब हाम्रो पालो भनेको छ, तर उसले त्यो पालो भनेर परम्परागत चिन्तन, परम्परागत कर्मलाई पछ्याएको छैन। उसले चाहिँ त्यसलाई चाहिँ बाबुले भनेको कुरा चाहिँ पुष्टि हुने किसिमले उसले चाहिँ जवाब चाहेको छ, तर त्यो देखिएको छैन। किनभने त्यहाँ जब त्यो पुरातात्विक मन्दिरलाई भत्काइन्छ अनि त्यहाँ सपिङ मलहरू निर्माण हुन्छ, तर त्यति हुँदा पनि बाबुले भने जस्तै त्यहाँ चाहिँ ढुङ्गाले रोएको वा मन्दिरले रोएको या कुनै त्यस्तो किसिमको प्रतिकार भएको देख्दिनँ। अनि त्यो एउटा समयको साक्षीको रूपमा उनीहरू त्यहाँ रहन्छन् र यो प्रसङ्गसँगै लघुकथा चाहिँ सकिएको छ। अर्थात् के हो भने एउटा पुरानो पुस्ताले आफ्नो रूढ चेतनाले जुन कुरालाई मानिरहन्छ अनि त्यसलाई चाहिँ आफ्नो पछिल्लो पुस्तालाई पनि मान्नका लागि आग्रह गर्छ, अनुरोध गर्छ वा भनौँ त्यो लाग्नका लागि प्रेरित गर्छ। तर त्यो कुरा पछिल्लो पुस्तासँगै त्यो चेतना कायम रहँदैन, त्यो चेतना चाहिँ फरक हुँदो रहेछ। पछिल्लो पुस्ताले विज्ञान सम्मत कुरा खोज्दो रहेछ, पछिल्लो पुस्ताले त्यसमाथि चाहिँ तर्कशास्त्रलाई लागू भएको देख्न चाहँदो रहेछ। उसले त्यो कुरा एउटा आस्थाभन्दा पनि त्यो चाहिँ यथार्थको चाहिँ कुरालाई खोज्दो रहेछ र पुरातत्व भनेर त्यो जोगाउनु पनि नलाग्दो रहेछ। अर्थात् के छ भने पुरातात्विक मन्दिरहरू भत्काएर पनि सपिङ कम्प्लेक्सहरू बन्दो रहेछ। अर्थात् के भने अब सामन्तवादी युगमा एउटा किसिमको चाहिँ व्यवस्था थियो, पुँजीवादी युगले त्यो कुरालाई भत्कायो अनि त्यो भत्काइसकेपछि त्यो जुन बाबु पुस्ताले जुन कुरा पढाउँदै आएको थियो, बुझाउँदै आएको थियो, त्यो कुरा यथार्थ रहन्छ। त्यो चाहिँ जसरी त्यसको प्रतिकार हुन्छ, प्रतिरोध हुन्छ, त्यसमाथि चाहिँ आँसु आउँछ, रुन्छ भन्ने ढङ्गको कुरा थियो, त्यो नहुँदो रहेछ। र त्यो एउटा चाहिँ खालि मान्छेको आस्थासँग, विश्वाससँग, मान्छेको चाहिँ एउटा किसिमको चेतनासँग जोडिँदो रहेछ। अनि मान्छेले चाहिँ यस्तो हुन्छ भनेर भन्दो रहेछ, एउटा पिता पुर्खादेखि त्यो कुरालाई पछ्याउँदो रहेछ। तर त्यो लागू नहुनु खोज्दाखेरि नयाँ पुस्ताले चाहिँ यथार्थमा बोध नगरिएको, नदेखिएको वा चाहिँ पुष्टि नभएको कुरालाई नमान्दो रहेछ। यस अर्थमा यो लघुकथामा चाहिँ एकातिर चाहिँ आध्यात्मिक चेतनाको चाहिँ प्रस्तुति आएको छ, अर्कोतिर चाहिँ भौतिकवादी चेतनाको प्रस्तुति भएको छ। र भौतिकवादी चेतनामा पनि एकातिर चाहिँ तर्कसहित कारण खोज्ने छोरा पुस्ताको चाहिँ चेतना छ, अर्कोतिर चाहिँ पुँजीवादी विकाससँगै कसरी चाहिँ भौतिक उन्नति गर्ने, कसरी चाहिँ बढीभन्दा बढी चाहिँ आर्थिक उन्नतिका लागि चाहिँ जमिन सम्पत्तिलाई प्रयोग गर्ने भन्ने कुरा चाहिँ आउँदो रहेछ। त्यसो भएको हुनाले त्यहाँ चाहिँ कुनै एक पुस्ताको आस्थाको धरोहरको रूपमा रहेको पुरातात्विक मन्दिरलाई भत्काएर पनि मानिसले चाहिँ सपिङ कम्प्लेक्स बनाउँदो रहेछ। अर्थात् के हो भने मानिस अब एउटा पुँजीको लोभमा छ, पुँजीको निर्माणका लागि उसले जे पनि तयार गर्ने एउटा पुस्ता छ भने त्यसै पुस्ताभित्र पनि एउटा वैज्ञानिक कारणसहित कुनै पनि कुरालाई तथ्यसहित बुझ्ने, तथ्यसहित खोज्ने र त्यसको यथार्थ के हो भन्ने बुझ्ने पुस्ता पनि छ। अर्थात् के हो भने यसमा चाहिँ पुस्तान्तरणका समस्या पनि छ, अनि विचारगत भिन्नता पनि छ, चिन्तनगत भिन्नता पनि छ। यस अर्थमा पुरानो समयको चेतना, पुराना मानिसहरूको चेतना, नयाँ मानिसहरूको चेतना, अनि त्यो चेतना बिचको द्वन्द्व, अनि त्यो द्वन्द्वसँगै आएका चाहिँ सामाजिक परिवर्तन, सामाजिक विकास को कुरालाई पनि यो लघुकथामा प्रस्तुत गरिएको छ। यस अर्थमा यो लघुकथाले एउटा मानव विकासको गतिसँगै मानिसका चेतनामा आएका फरक, मानिसका दृष्टिकोणमा आएको फरक, अनि मानिसले कुन कुरालाई प्राथमिकता दिन्छ भन्ने कुराको चाहिँ प्रस्तुति आएको छ। यस अर्थमा यो लघुकथाले चाहिँ भिन्न भिन्न चिन्तनका कुराहरू राख्दै एउटा भौतिकवादी विचारलाई नै बढी प्राथमिकता दिएको हो कि भन्ने मलाई लागेको छ। यस अर्थमा यो लघुकथाले एउटा संसारलाई बुझ्ने चेतनाका भिन्न भिन्न स्वरूपहरूलाई चाहिँ देखाएको छ। मैले यो लघुकथाको बारेमा यति नै भने। धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई, निकै मिठो समीक्षा गरिदिनु भयो। भौतिकवादको कुरा, आध्यात्मवादको कुरा लगायत निकै मिहिन ढङ्गले परिचर्चा गरिदिनु भयो। साँच्चै पुराना वस्तुको संरक्षण गर्नुपर्नेमा त्यसको संरक्षणको कुरा त परै रहोस्, ऐतिहासिक महत्त्वका पुरातन वस्तुहरू सम्पदा समेत मासेर धमाधम आधुनिक संरचनाहरू ठड्याइँदैछ, त्यसैप्रति विमति राख्दै लघुकथा रचिएको छ। यसका लागि धेरै धेरै धन्यवाद छ नन्दलाल आचार्यजीलाई। निश्चित रूपमा सम्पदा सन्दर्भको लघुकथाहरू आज हामीले वाचन गऱ्यौँ। तिनवटै लघुकथाहरू सम्पदा सन्दर्भसँग मेल खाएका लघुकथाहरूलाई हामीले छनौट गऱ्यौँ। कुनै पनि राष्ट्रको ऐतिहासिक, धार्मिक र प्राकृतिक सौन्दर्य वा भनौँ त्यसको महत्त्व झल्काउने स्थल वा संरचनाहरू नै सम्पदा हो। नेपाल पनि सम्पदाको धनी देश हो। नेपालमा यस्ता चर्चित सम्पदाहरू पनि धेरै छन्। राष्ट्रिय निकुञ्जहरू, सगरमाथा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्जहरू छन्, मन्दिरहरू छन्, स्तूपहरू छन्, चाङ्गुनारायणका मन्दिर, बौद्धनाथका, स्वयम्भूनाथका, पशुपतिनाथका मन्दिरहरू छन्, दरबारहरू पनि छन्, भक्तपुर दरबार, काठमाडौँ, पाटनका दरबारहरू छन् र युनेस्को विश्व सम्पदा सूचीमा पनि समावेश भएका धेरै यस्ता संरचनाहरू छन् जसले विश्वभरि नै चर्चा पाएको छ। त्यही सम्पदाका बारेमा, त्यसको महत्त्वका बारेमा, त्यसको संरक्षण गर्नुपर्ने आवश्यकताका बारेमा नयाँ पिँढीलाई बुझाउन पनि जरुरी छ, जानकारी गराउन पनि छ, त्यसको संरक्षण सम्वर्धन गर्नका लागि पहल गर्न पनि जरुरी छ। त्यसैले 18 तारिक विश्वभरि नै सम्पदा दिवस पनि मनाइन्छ र त्यसै सन्दर्भमा हामीले लघुकथाहरू छनौट, एकै खालका लघुकथाहरू छनौट गरेका थियौँ। सम्पदाहरूको संरक्षण गर्नुपर्ने आवश्यकता एकातिर छ भने सम्पदाहरूको संरक्षणमा चुनौतीहरू पनि थपिँदै गएका छन्। कतिपय सम्पदाहरू जीर्ण भएका छन्। भुइँचालो भूकम्पले गर्दाखेरि ज्यान जोखिममा पर्ने अवस्थामा पुगेको छ र त्यतातिरको संरक्षण जसले इतिहास बताउँछ, ढुङ्गा ढुङ्गाले इतिहास बताइरहेको हुन्छ, त्यसको जमिनहरू चाहिँ नि अतिक्रमण पनि भइरहेका छन्, त्यसबाट पनि जोगाउन जरुरी छ। त्यसको महत्त्व नबुझेर सम्पदाहरूको जमिनहरू चाहिँ नि अतिक्रमण भइरहेको छ। विकासको नाममा मठ मन्दिरहरू, गुठीहरू, सार्वजनिक जग्गा जमिनहरू दिनानुदिन अतिक्रमण हुने र त्यसलाई भत्काएर नयाँ भन्ने क्रम पनि भइरहेको छ। त्यसको सरसफाइमा हामीले ध्यान दिएका छैनौँ। यसको जिम्मेवारी त सरकारको हो, हाम्रो होइन भनेर त्यसको व्यवस्था गर्ने प्रवृत्ति बढिरहेको छ र त्यसलाई फोहोर गर्ने क्रम पनि बढेको छ। अझै भनौँ न, चोरी गर्ने, चोरी गरेर निकासी गर्ने, बेच्ने काम पनि विगतमा पनि भएकै हुन् र यसरी विश्व बजारमा बेचिएका कुराहरू कतिपय ठाउँहरूमा कहिलेकाहीँ फिर्ता आएको पनि सुन्छौँ, कहिलेकाहीँ फलानु ठाउँमा देखा परेको कुराहरू समाचारहरू पनि सुन्छौँ। र यस्ता कैयौँ सम्पदाहरूको सुधारका लागि पर्याप्त अनुदानको पनि जरुरी छ, राज्यको त्यतातिर ध्यान आकर्षण हुन पनि जरुरी छ। राज्यले नीति त लिएको छ तर त्यो नीतिको कार्यान्वयन हुन पनि जरुरी छ। यस्ता धेरै खालको समस्याहरूका बिचमा हामीहरू छौँ। सम्पदाको संरक्षण पनि एउटा चुनौती छ भने त्यसलाई चाहिँ नि सफासुग्घर राख्ने, यसको महत्त्वका बारेमा नयाँ पिँढीलाई जानकारी दिने पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा हो। यसै सन्दर्भलाई लिएर आज हामीले सम्पदाको महत्त्व दर्शाउनका लागि त्यसको पहल कदमी साहित्यकारहरूले पनि लिनुपर्छ, लघुकथाकारहरूले पनि लिनुपर्छ भनेर सम्पदाको संरक्षणका सन्दर्भका तीनवटा लघुकथाहरू हामीले वाचन गऱ्यौँ। तिनैजना लघुकथाकारहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। पहिलो लघुकथा सम्पदा शीर्षकै रहेको थियो, कुमार काफ्लेजीले लेख्नुभएको। उहाँ अलि ढिलो गरी आइपुग्नुभयो, सायद सुन्न पाउनुभयो कि भएन आफ्नो लघुकथाको वाचन र विमर्श। यदि सुन्न छुटाउनु भएको छ भने पछि यसलाई यो लाइभ सकिसकेपछि फेरि सुन्न सक्नुहुनेछ। म सुन्नका लागि पनि अनुरोध गर्दछु र आफ्नो प्रतिक्रिया राख्नका लागि पनि अनुरोध गर्दछु। दोस्रो लघुकथा राष्ट्रिय चिन्ताको विषयको रहेको थियो, जसलाई आरसी रिजालले लेख्नु भएको थियो र तेस्रो लघुकथा चिनो नन्दलाल आचार्यले लेख्नु भएको थियो। उहाँ पनि हामीलाई सुनिरहनु भएको छ, नमस्कार भनिरहनु भएको छ। र तुलसी पण्डितजी पनि आइपुग्नु भएको छ, नमस्कार सबैमा, नमन सबैमा भन्दै हुनुहुन्छ। पुष्कर सर, मनोहर सर नमस्कार भन्दै हुनुहुन्छ। यहाँलाई पनि हामी दुवैजनाको तर्फबाट नमस्कार भन्दै हुनुहुन्छ। यशोदा भोलाकाजी राउत पनि आइपुग्नु भएको छ, मेरो श्रद्धेय मामा र माइजू हुनुहुन्छ, सप्तरीकै रूपनीबाट हामीलाई हेरिरहनु भएको छ, आशीर्वचन र आशीर्वाद प्रदान गरिरहनु भएको छ। यहाँलाई पनि साधुवाद छ, नमन छ। म गोपाल प्रसाद सङ्ग्रौलाजीलाई पनि नमन गर्दछु, सबैलाई नमन भन्दै आइपुग्नु भएको छ। ध्रुवराज थापा पुरुष पनि हामीलाई हेरिरहनु भएको छ। ओहो क्या दामी विश्लेषण, भौतिकवाद र आध्यात्मवाद भनेर अन्जु शर्माले टिप्पणी गर्नुभएको छ। यो दिव्य टिप्पणीका लागि पनि हार्दिक धन्यवाद छ। श्याम प्रसाद नेउपाने पनि आइपुग्नु भएको छ र हामीलाई हेरिरहनु भएको छ, यहाँलाई पनि हार्दिक नमन अनि स्वागत छ। खगेन्द्र बस्यालजी रूपन्देहीबाट नमन भन्दै आइपुग्नु भएको छ। सम्पूर्ण लघुकथाका मनमुटुहरूमा रूपन्देहीबाट नमन भन्दै हुनुहुन्छ। यहाँलाई पनि हामी दुवैजनाको तर्फबाट र लघुकथा प्रतिष्ठानको तर्फबाट पनि नमन छ। अन्जु शर्माले अर्को एउटा दिव्य टिप्पणी यहाँ लेख्नु भएको छ। सम्पदाको दोहनप्रतिको चिन्ता पनि देखिन्छ कथामा भनेर भन्नुभएको छ। निश्चित रूपमा त्यो चिन्ता छ र यो चुनौतीका बारेमा नै चिन्ता हो र हामी सबैले चिन्ता गर्नु आवश्यक पनि छ। निरौला प्रसाद नारायण पनि आइपुग्नु भएको छ, हामीलाई हेरिरहनु भएको छ, नमस्कार सबैमा भन्दै हुनुहुन्छ। सत्यजित निर्मला बराल दिदी पनि हामीलाई हेरिरहनु भएको छ। डमरू बल्लभ भण्डारी पनि सुनसरीको इनरुवाबाट हामीलाई हेरिरहनु भएको छ। जगन्नाथ मुन्दडा राजविराज सप्तरीबाटै हामीलाई हेरिरहनु भएको छ। यहाँहरू सबैजनालाई हार्दिक हार्दिक नमन छ। नवराज शर्मा पनि आइपुग्नु भएको छ, यहाँहरूलाई पनि हार्दिक नमन र धन्यवाद व्यक्त गर्न चाहन्छु। आज राम्रा राम्रा लघुकथाहरू वाचन भए र हामीलाई मन पराएर धेरैजनाले लाइक पनि गर्नुभएको छ। पछिल्लो पटक अशोक यादव आउनुभएको छ, लाइक गर्नुभएको छ। गणेश लम्सालजीले पनि आएर लाइक गर्नुभएको छ। केशव नेपाल आउनुभएको छ, लाइक गर्नुभएको छ। निर्मला बराल दिदी, सत्य दिदी, सत्य जितजी, एचआर राउजी, उमाना दालजी, अन्जु हरियालजी लगायतले पनि हामीलाई मन पराउनु भएको छ। दुर्गा तिवारी राजन पनि सायद पछिल्लो पटक आउनु भएको छ र मन पराएर हामीलाई लाइक गर्नुभएको छ। लक्ष्मण गेवालीले लाइक गर्न छुटाउनु भएको रहेछ, उहाँले पनि लाइक गर्नुभएको छ। र यसरी माया गर्नुहुनेलाई पनि म देखिरहेको छु। ममता मृदुलजी, रत्ना शर्माजी, सिद्धार्थ शर्माजी, दीपक कुमार झाजीले पनि माया गरिरहनु भएको छ। म यहाँहरू सबैजनालाई लघुकथाको प्रतिष्ठानको तर्फबाट हार्दिक नमन र धन्यवाद ज्ञापन गर्दै ब्रिजमान तामाङ पनि हेरिरहनु भएको रहेछ, यहाँलाई पनि हार्दिक हार्दिक नमन धन्यवाद व्यक्त गर्दै हामीलाई लाइक गरिदिनु हुने, सेयर गरिदिनु हुने, टिप्पणी गरिदिनु हुने प्रति पनि म विनम्रतापूर्वक आभार व्यक्त गर्दछु र आजको कार्यक्रमको गरिमा बढाउनका साथै आफ्नो महत्त्वपूर्ण उपस्थितिसहित आफ्नो दृष्टिकोण, आफ्नो विचार, आफ्नो परिचर्चा राखिदिनु भयो। यसका लागि सबैजनाको तर्फबाट, लघुकथाकारहरूको तर्फबाट, आज बातचित भएका लघुकथाकारहरूको तर्फबाट पनि र प्रतिष्ठानको तर्फबाट पनि डाक्टर पुष्कर राज भट्टलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु र कार्यक्रमको अन्त्यतर्फ आइरहेको छु। डाक्टर साहबलाई केही कुराहरू भन्नको लागि छ भनेदेखि म केही थोरै समय उहाँलाई प्रदान गर्दछु। डाक्टर साहब, अब पालो यहाँको।
ए हुन्छ, धन्यवाद। अब त्यस्तो खासै कुरा केही छैन। अब नियमित रूपमा लघुकथाको वाचन र विश्लेषण अब हुँदै आएको छ, त्यसमा म पनि सहभागी छु र यो क्रम अब निरन्तर जारी नै रहनेछ भन्ने विश्वास छ। अब साथीहरूले हाम्रा कुराहरू सुन्नुभएको छ अनि त्यसलाई चाहिँ ग्रहण गर्नुभएको छ। हरेक चाहिँ समीक्षा गर्ने मान्छेको पनि आफ्नो दृष्टिकोण हुन्छ, कुनै पनि विषयवस्तुलाई सन्दर्भलाई बुझ्ने, त्यो विषयवस्तु सन्दर्भप्रति हरेक पाठकले त्यसलाई जस्ताको त्यस्तै ग्रहण गर्नुपर्छ भन्ने आग्रह हामीले राख्नु हुँदैन, किनभने सबैको आफ्नो सामाजिक चेतना हुन्छ। विषयवस्तुलाई, घटनालाई बुझ्ने, ग्रहण गर्ने, त्योप्रति आफ्नो धारणा बनाउने एउटा चाहिँ आफ्नै चेतना हुन्छ। हामीले मूल रूपमा लघुकथा बनेको छ कि छैन भनेर पनि हेर्छौँ। लघुकथामा कुनै चाहिँ निर्माण क्रममा कुनै कमजोरी छ भने त्यो कुरालाई प्रस्तुत गर्छौँ र यदि त्यस्तो छैन भने त्यो लघुकथाले प्रस्तुत गरेको विचार, दृष्टिकोण अनि त्यसमा चाहिँ पात्रहरूको अवस्था अनि त्यस्तै गरी त्यहाँ प्रस्तुत परिवेश लगायत कुराहरूलाई हेर्छौँ र तत्त्वगत रूपमा हेर्ने अनि त्यसको चाहिँ व्यापक रूपमा विश्लेषण गर्ने कुरा त अब त्यो लेख्ने बेला जब हामी समीक्षा गर्छौँ, समालोचना गर्छौँ, त्यस बेला चाहिँ प्रस्तुत हुन्छ। अब तर यो जब अनलाइनमा हामी समीक्षा गर्छौँ भने कम समयमा बढीभन्दा बढी प्रभावकारी ढङ्गले कसरी चाहिँ पाठकहरूलाई चाहिँ त्यो विषयवस्तुप्रति, त्यो लेखकको लेखनप्रति अनि उहाँको लेखनको चाहिँ अब तरिका कस्तो छ अनि उहाँहरूले कतिको विकास गर्नुभएको छ, कति सुधार छ अनि पहिलेभन्दा कति प्रगति भएको छ आदि कुराहरू हामीले प्रस्तुत गर्ने हो। र त्यही ढङ्गले मैले आफ्नो समीक्षा प्रस्तुत गर्ने गरेको छु। र यति कुरा राख्दै सबै साथीहरूलाई मेरो कुराहरू सुनिदिनुहुन्छ वा मेरो कुराहरूलाई जहिले जहिले मेरो पालो पर्छ त्यति बेला चाहिँ सुनेर मलाई चाहिँ एक किसिमले हौसला दिनुहुन्छ। ती साथीहरूप्रति हार्दिक कृतज्ञता छ। र मेरो समीक्षाको क्रममा अब कुनै कुराहरू साथीहरूलाई जिज्ञासा छ या केही कुराहरू बुझ्नुपर्ने छ वा केही कुराहरू अब मैले चाहिँ सबै कुरा नबुझेको पनि हुन सक्छु, अनि त्यो कुराहरूमा चाहिँ सल्लाह सुझाव दिन सक्नुहुनेछ भन्ने आग्रहका साथ मैले आफ्नो भनाइ यति नै अन्त्य गरेँ। धन्यवाद।
फेरि पनि धन्यवाद छ। यो स्पष्टता, यो जानकारी थप हाम्रा लागि महत्त्वपूर्ण रह्यो। हामी सबै स्पष्ट भयौँ। पछि पछि जो आउनुभएको छ अथवा डाक्टर साहबको यसभन्दा अगाडि सुन्नुभएको छैन, उहाँले पनि स्पष्ट हुने मौका पाउनुभयो। यसका लागि धेरै धेरै धन्यवाद। रत्ना शर्माजीले पनि त्यसै गरी लेख्नुभएको छ, डाक्टर साहबले लघुकथाहरू चिरफार गर्नुभयो भनेर लेख्नुभएको छ। चिरफार मात्रै होइन, शल्यक्रिया गर्नुभयो, चिरफार मात्रै गर्नु भएन, चिरफार पनि गर्नुभयो र जोड्नु पनि भयो। त्यसै गरी दुर्गा तिवारी रञ्जन पनि नमन भन्दै आइपुग्नु भएको छ।
मनिष कुमार शर्मा समेत ढिलो गरी आउनुभएको छ। उहाँले यसलाई लाइभ सकेपछि सुन्छु भनेर भन्दै हुनुहुन्छ। यहाँले निश्चित पनि सुन्नुहुनेछ, विश्वास पनि छ। लघुकथाकार, लघुकथाकै लागि जन्मिनुभएका, लघुकथामै विद्यावारिधि गर्नुभएका डाक्टर पुष्करराज भट्टलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम यहीँ समापन गर्न चाहन्छु। यहाँहरू सबैजनाको जय होस्, लघुकथाको जय होस्। शुभरात्रि।